नमस्ते सबैजनालाई। आज हामीले महिनावारी सम्बन्धी समस्याको बारेमा कुरा गर्न गइरहेका छौँ र महिनावारी सम्बन्धी समस्या पनि यो प्रसुति तथा स्त्रीरोग विभागमा एकदमै कमन समस्याको रूपमा आइरहने एउटा समस्या हो। र हामीले महिनावारी सम्बन्धी समस्या बुझ्नुभन्दा अगाडि नर्मल महिनावारी भनेको के हो भनेर बुझ्न निकै जरुरी छ। जो महिलाको महिनावारी हरेक 21देखि 35 दिनभित्र हुन्छ हैन, हरेक 21देखि 35 दिनको बिचमा उहाँको महिनावारी आउँछ र त्यो महिनावारी हुने चाहिँ 2देखि 7 दिनसम्म उहाँको रगत बग्छ र त्यस्तै गरी रगत मात्रा चाहिँ 80 मिलिलिटरभन्दा कम रगत बग्छ भने चाहिँ हामीले त्यसलाई चाहिँ नर्मल महिनावारी भन्छौँ हैन। अब हामीले यो नापेर बस्ने, वे गरेर बस्ने भन्ने कुरा त त्यति फिजिबल कुरा हो जस्तो लाग्दैन हैन। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि धेरै रगत गएको छ भनेदेखि चाहिँ तपाईँको चोक्टा चोक्टाहरू देखिने, कालो ठुलो ठुलो ढिक्काहरू देखिने हैन। तपाईँको 1 घन्टा 2 घन्टामा एउटा प्याड भिजेर पुरै कम्प्लिट रूपमा भिजेर तपाईँले प्याडहरू फ्रिक्वेन्टली चेन्ज गरिरहनु पर्ने, त्यस्तो भयो भने चाहिँ तपाईँको महिनावारी धेरै रगत गइरहेको छ भनेर बुझ्न सकिन्छ हैन। महिनावारीका समस्याहरू विभिन्न प्रकारका हुन्छन्। कसैमा चाहिँ रगत थोरै जान्छ, रगत नै देखा नपर्ने हुन्छ, कसैको धेरै रगत जान्छ, कसैलाई चाहिँ महिनावारी हुने बेलामा एकदमै धेरै दुख्छ, कसैलाई चाहिँ महिनावारी हुने बेलामा तपाईँको लामो समयसम्म ब्लिडिङ हुन्छ हैन। कसैको चाहिँ तपाईँको महिनावारी एकदमै छिटो छिटो भइदिन्छ हैन, जस्तै 21 दिनभन्दा पनि छिटो छिटो महिनावारी भइदिन्छ, अथवा ढिलो महिनावारी हुन्छ, जस्तो 35 दिनभन्दा माथि ढिलो महिनावारी हुन्छ भने चाहिँ ती भनेका चाहिँ महिनावारीका समस्याहरू हुन् हैन। अब यसका धेरै कारणहरू हुन्छन्। अब हामी कारणको बारेमा चाहिँ अरू भिडियोजहरूमा कुरा गर्नेछौँ, तर आजको भिडियो चाहिँ महिनावारी अबनर्मल भयो ल म अब अस्पताल जानु पर्यो भनेर हामीले कसरी थाहा पाउने भन्दाखेरि चाहिँ यही नर्मल मेन्स्ट्रुएसन बाहेकका महिनावारी जुन हुन्छन् त्यो सबै अबनर्मल महिनावारी हुन् हैन। मैले यो कुरालाई किन स्ट्रेस गर्न चाहेँ भन्दाखेरि चाहिँ कति महिलाहरू हामी अस्पताल जानलाई हामी यति हिचकिचाइरहन्छौँ, तैपनि हामी समस्या नभइकन पनि कहिलेकाहीँ अस्पताल पुगिरहेका हुन्छौँ हैन। जस्तो कसैको महिनावारी तपाईँको पहिला 30 दिनमा हुन्थ्यो र अहिले तपाईँको 21, 22, 23 दिनमा भयो भने अथवा 1-2 दिन ढिला चाँडो भयो भने त्यसलाई पनि अबनर्मल मान्नुहुन्छ कतिजनाले हैन। कतिजनाले चाहिँ 6-7 दिनसम्म ब्लिडिङ भयो भने त्यसलाई पनि अबनर्मल मान्नुहुन्छ हैन। यो सबै नर्मलमा आउँछन्। त्यही भएर चाहिँ हामीले पहिलो कुरा चाहिँ हामीले कस्तो बेलामा अस्पताल जाने भनेर थाहा पाउनु जरुरी छ भनेर चाहिँ आजको भिडियो बनाएको हो। र यस्तै अब यसका सँगसँगै यसका कारणहरू के के हुन् त भनेर अरू भिडियोजहरू हेर्न चाहनुहुन्छ भने मेरो भिडियोलाई, मेरो युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you.